नेपालको राष्ट्रिय राजनीतिमा आज फेरि नयाँ खिचडी पाक्यो, बिरबलको खिचडी जस्तै भइसक्यो भनिरहेछन् जनताले। यहाँले चाहिँ कसरी लिनुभएको छ?
होइन, यो त स्वार्थको राजनीति हो, यो भागबन्डाको राजनीति हो। त्यसकारण हामीले यसलाई अस्वाभाविक लिएका छैनौँ र हामीले के भनिराखेका छौँ भने रविजीले मिसन 84 भन्नुहुन्छ, तर यो संहिता 84सम्म जान सक्दैन हामीले भनिराखेका छौँ। र हामीले अगाडि रविजी सत्तामा जाँदा पनि के भनिराखेका थियौँ भने जनताले दिएको लोकप्रिय मतलाई रविजीले उपप्रधानमन्त्रीको पदसँग साट्नुभयो भनेर हामीले चाहिँ भनिराखेका थियौँ र हामीले खबरदारी गरिराखेका थियौँ। र त्यो सत्तामा गएका कारणले चाहिँ रविजीको पदलाई धरापमा पार्नका लागि उहाँलाई जुन नागरिकताको केस लाग्यो नि र उहाँलाई चाहिँ झारियो। त्यसकारण अहिले पनि के स्थिति छ भन्दाखेरि रविजीमाथि फेरि षड्यन्त्र हुनको लागि केही फाइलहरू, केही केसेसहरू तयार छन् भन्ने हामीले बुझिराखेका छौँ। र जुन सहकारीको केसमा रविजीलाई इन्भल्भ गराइएको छ त्यसको पार्टनर, रविजीको पार्टनर ग्यालेक्सी टिभीमा हुँदाखेरि जुन जीवी राई भनेर भनिएको छ उनी चाहिँ अहिले लापत्ता छन्। र अब रविजी गृहमन्त्री हुनुभयो भने जीवी राईलाई खोज्ने दायित्व चाहिँ उहाँमाथि आउँछ। उहाँ
अघिल्लो पटक जुन रबि लामिछाने जुन केपी ओली प्रचण्डको संयुक्त सरकार हुँदा गृहमन्त्री भएर गएका थिए, जनताबाट धेरै आलोचना खेप्दै गर्दाखेरि उनले त्यसलाई ढाकछोप गरिरहेका थिए, फोहोर सफा गर्न हिलोमै हाम फाल्ने हो, सफा गर्ने हो भनेर ढाकछोप गर्दा गर्दै पछि उनको जुन गृहमन्त्री पद पनि गयो। अहिले फेरि जनताले त यो 84सम्म नगइदिए हुन्थ्यो, यी पुराना नेताबाट सम्भव छैन भन्दा भन्दै फेरि तिनै ओली प्रचण्डकै पाउ मोल्न गएपछि अब जुन नयाँ जोगी पनि कानै चिरेको खरानी घसेको भन्न मिल्यो रबि लामिछानेलाई।
हो, उहाँहरूले चाहिँ के भने जुन जनताले दिएको उहाँहरूलाई लोकप्रिय मत थियो नि त्यसले चाहिँ के आदेश दिइराखेको थियो भने प्रतिपक्षमा बस र सरकारलाई खबरदारी गर भनिराखेको कुरालाई चाहिँ लत्याएर रविजीले अब आफ्नो फेस सेभिङका लागि, एउटा सेफ ल्यान्डिङका लागि र आफ्नो सुरक्षा खोजेर त्यो लोकप्रिय मत चाहिँ सत्तासँग साटेको स्थिति देखिएको छ। र यहाँ एउटा रविजीलाई अब धोका हुने के धोका हुनेवाला छ भने रविजीले गृहमन्त्री पाउनेवाला पनि हुनुहुन्न।
रबि लामिछानेले गृहमन्त्री पाउनुहुन्न।
रविजीलाई गृहमन्त्री दिइन्न, किन भन्दा रविजीको भन्दा ठुलो पार्टी आएको छ नि। र गृह मन्त्रालय के छ भन्दाखेरि नेकपा एमाले दाबी गरिराखेको स्थिति छ। नेकपा एमाले आफू सुरक्षित बन्नका लागि त गृहमन्त्री आफ्नो चाहियो नि त। र त्यसरी नै यहाँ के छ भने गृहमन्त्रीमा चाहिँ अहिले जुन नेकपा माओवादी केन्द्रका छन् सबैभन्दा लोकप्रिय मन्त्री को हुन् भन्दाखेरि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन्। र नारायण काजी श्रेष्ठलाई नहटाउनका लागि प्रचण्डले चाहिँ नि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीका बिचमा विवाद पारेर तपाईँहरू दुईटाका बिचमा विवाद पर्यो, अब हाम्रै मान्छेलाई कन्टिन्यू गराउँ भनेर चाहिँ उहाँले एउटा चाल चलिराख्नु भएको छ। त्यसै कारण त यसमा चाल किन चलेको देखियो भनेर भन्दाखेरि आज मन्त्रीमण्डल बन्दाखेरि मन्त्रीमण्डलमा भागबन्डा गरिदिए हुन्थेन त, यो यो मन्त्रालय यसलाई, यो यो मन्त्रालय यसलाई भने र भने हुन्थेन। तर आज हामीले के सुनिराखेका छौँ भने त्यहाँ केही विवादित कुराहरू भएका हुनाले बिना विभागीय के विभाग नतोकिकन मन्त्रीहरूलाई शपथ गराउने चाहिँ अभ्यास भइराखेको छ। र यसमा अब सहमतिका कुराहरू पनि आउँछन्। त्यो सहमति पूर्ण नभइसकेको भए मन्त्रीलाई शपथ खुवाउने काम पनि नहुन सक्छ आज। त्यसकारण यो त्यति सजिलो छैन अहिले।
जस्तो अब एमाले केपी ओलीले जुन गृहमन्त्री दाबी गर्नु, उनीहरू त कुर्सी मोह छँदैछ, सत्ताकै पेरिफेरीमा घुमिरहन्छन् विगतदेखि नै। जुन नयाँ दल रबि लामिछाने पनि जुन अघिल्लो पल्टक पनि गृहमन्त्री नपाएपछि आफ्नो पार्टीले सरकारबाट गठबन्धनबाट आउट भएकै हो, जुन प्रचण्ड काङ्ग्रेसलाई पनि समर्थन पनि गरेकै हो रविको पार्टीले, फेरि अहिले पनि आएर रविले गृहमन्त्री नै त्याग्नु भनेको आफूमाथि उठेका प्रश्नहरू मिलाउनको निम्ति सेटिङ गर्न नै हाबी भएका हो नि त, यो क्वेसन चिन्ह नै खडा भइरहेछ नि।
हो, यो देखिन्छ। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के त, मुद्दा के त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले के देखियो भन्दाखेरि प्रचण्डले नेतृत्व गरेको जुन प्रचण्ड र काङ्ग्रेस मिलेर बनेको थियो नि, त्यहाँ पनि उसले चाहिँ उपप्रधानमन्त्री र गृहमन्त्री खाएको छ। र अहिले वामपन्थीहरूको गठबन्धन भइराखेको होइन, ठुलो ठुलो दल र दोस्रो दल वामपन्थीहरू भइराखेको गठबन्धनमा पनि ऊ गएको छ भन्दा उसको सिद्धान्त के हो त, ऊ के का लागि सरकारमा आइराखेको छ भन्दा फेरि पनि आफूलाई सुरक्षित गर्न आइराखेको छ, फेरि पनि आफ्नो केही कुत्सित मनसाय लिएर ऊ सरकारमा गइराखेको छ भन्ने देखिएको हुँदा हामी रविजीलाई के भन्छौँ भन्दा जनताको पक्षमा र जनताका कुराहरू सम्बोधन गर्नका लागि प्रतिपक्षको भूमिकामा बस्दा चाहिँ रविजी जिम्मेवार देखिन्छ के। त्यसकारण चाहिँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादित रूपमा सरकारमा नजानका लागि पनि आग्रह गर्छौँ, यदि साँच्चै जनताको मतलाई कदर गर्ने हो भने रवि त भोलि प्रधानमन्त्री बन्ने सम्भावना बोकेको मान्छे हो नि त। उहाँ त उदाउँदो परिवर्तनको सम्भाग भनेर भनिएको छ, तर उहाँलाई पनि के देखियो भन्दाखेरि एउटा हुटुटी देखियो कि सत्तामा जाने कुर्सी मोह देखियो।
कुर्सी मोह देखियो,
र त्यसमा पनि के छ भन्दाखेरि रविजी नै जानुपर्ने भनेर अगाडि पनि रविजीकै कारणले गृहमन्त्री उम्केको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अरू कोही व्यक्तिलाई गृहमन्त्री पठाएको भए त्यो व्यक्तिले गृहमन्त्री पाउने थियो, तर रविजीले किन गृहमन्त्री पाउनु भएन भन्दा रवि नै हुनुपर्छ भनियो। र अहिले पनि के गरियो भन्दा त्यहाँ सामूहिक नेतृत्वले निर्णय गर्ने भनेर बनाएको भए हुन्थ्यो नि त, भन्दा फेरि पनि सभापति हाबी देखियो। र अब त्यो सभापति हाबी भइसकेपछि त्यहाँ व्यक्तिवाद, व्यक्ति हो त्यो व्यक्ति र भगवान्बाट पनि त गल्ती हुन्छ नि, त्यसकारण रविजी पनि त मान्छे हो।
भगवान ठानियो रबि लामिछानेलाई, अझ भगवान भन्छन्, भगवान।
यदि त्यहाँ सामूहिक नेतृत्वले निर्णय गरेको भए साँच्चै जनताले दिएको लोकप्रिय मतको चाहिँ कदर हुने थियो। त्यस कारण अब रविजीले गृहमन्त्री दाबी गरेर नि गृहमन्त्री पाउनु भएन भने के गर्ने त भन्दा यो प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार पदाधिकारी साथीहरूलाई, रविजीलाई यो छलफलमा अहिले नै ल्याउनको लागि म आग्रह गरिरहेको छु।
जस्तो अब रासोपा सरकारमा गयो भने यो चाहिँ नेकपा एमालेको भातृ सङ्गठनै हो भयो भन्ने रासोपाका समर्थकहरूले पनि आलोचना गरिरहेछन्, यसरी भन्न मिल्यो अब?
होइन, त्यो त देखिन्छ नै। अब भातृसङ्घ त भन्न भएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन बाछो भन्ने आरोप लाउनु भएको थियो नि, र राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापतिले पनि के भन्नुभएको थियो भने अहिले नेताहरू जाँदा चोर आयो चोर आयो भनेर भन्छन् भन्नुभएको थियो। र त्यही चोरहरूको समूहभित्र 40 दिनका लागि उहाँ आफै पनि चोर कहलिएर बस्नुभयो नि त। त्यो ब्लेमिङ त अहिले पनि सही राख्नु भएको छ हेर्नुहोस् राजेन्द्र लिङ्गदेलले। त्यसकारण हामीले राजेन्द्र लिङ्गदेललाई के भनिराखेका छौँ भने तपाईँ आन्दोलनका पक्षमा हो, तपाईँ परिवर्तनका पक्षमा हो भने तपाईँले सडकमा आन्दोलन गरिराखेको दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ भन्ने जुन अभियान छ त्यो अभियानलाई समर्थन गर्नुहोस्, स्पष्ट रूपमा बोल्नुहोस् तपाईँ परिवर्तनको पक्षमा हो भने भनेर हामीले अहिले 24 घन्टाभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त फेरि माओवादीको अध्यक्ष र के अरे एक एमालेको अध्यक्षज्यूले के भन्नुभयो भन्दा प्रतिगमनकारी शक्ति भनेर भनिराख्नु भएको छ नि, भनेर भन्दा के हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिगमनकारी शक्ति हो त? हिजो उहाँहरूलाई मत हाल्दाखेरि चाहिँ त्यो प्रगतिशील शक्ति भयो होइन, हिजो उहाँसँग चुनाव लड्दा सहकार्य गरे होइन त? यदि त्यो प्रतिगमनकारी शक्ति हो भने त्यो मत फिर्ता गर्न सक्छ अहिले नेकपा एमाले? नेकपा एमाले त्यस बेलामा गरेको निर्णय गलत हो त? आज नेकपा एमालेको सभापतिज्यूले आत्मालोचना गर्न सक्नुहुन्छ त मैले गल्ती गरेको थिएँ भनेर? होइन भने जुन अहिले यो भनाइ आयो नि, त्यो भनाइको खण्डन त अब माओवादीका अध्यक्ष प्रचण्डले पनि गर्न सक्नुहुन्न। यदि त्यो प्रतिगमनकारी शक्ति थियो भने उहाँले 40 दिनका लागि प्रधानमन्त्री किन बनाउनु भयो, उहाँको मत लिएर किन प्रधानमन्त्री बन्नुभयो? यो प्रश्नहरू जुन छन् यी प्रश्नहरू सदैव नै अनुत्तरित रहनेछन्। र यसले के छ भन्दाखेरि राजनीतिप्रति उहाँहरू बेइमान हुनुहुन्छ, उहाँ धोकेबाज राजनीति गर्नुहुन्छ ठुला दलका नेताहरू पनि। जस्तो प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै धोकेबाज छ भने त्यो प्रधानमन्त्रीको नेतृत्वमा देशले धोका पाउँछ कि के पाउँछ त? नागरिकले धोका पाउँछ कि के पाउँछ त? के हामीले मूल्याङ्कन गर्ने?
जस्तो नि सर, जस्तो नि हिजो अस्तिसम्म रासपाका सांसदहरूले प्रचण्डलाई के एट्याक गरिरहेका थिए भने भाषणमा जनयुद्धका कुराहरू उठाएर 17,000 मारिएको, अझ बालकुमारीको घटनापछि त 2 जना थपेर 17,002 मार्यो प्रचण्ड सरकार, अब कति मार्छौ भन्नेहरू नि आज प्रचण्डको पाउ मल्न थालिसके, प्रचण्डका कामहरू राम्रा छन् भनेपछि जनताले नयाँलाई पनि कसरी विश्वास गर्ने अब?
तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो। म एउटा सम्भावना बोकेकी नेत्री डाक्टर तोसिमा कार्कीलाई सम्झन्छु। उहाँले हो नि दुई भने त, दुई भनेर मिडियामा भाइरल भएको उहाँ हो। त्यसकारण म उहाँलाई के आग्रह गर्छु भने तोसिमा कार्की अहिले पनि राजनीतिको उज्जवल नक्षत्र हुन् भने उनले आफ्नो सभापतिलाई, आफ्नो पार्टीका नेताहरूलाई अब यो सरकारमा सहभागी हुनलाई चाहिँ रोक्न पर्यो कि आवाज उठाउनु पर्यो। होइन भने तोसिमा कार्कीजीको पार्टी पनि पदलोलुप रहेछ। हिजो सभापतिले पद नपाउँदा उहाँले 17,002 भन्नुभयो, तर आज पद पाउँदाखेरि त फेरि ताली बजाएर जानुभयो भनेर भन्ने विश्लेषणबाट त उहाँ जोगिन सक्ने छैन नि त, उहाँले उत्तर दिन सक्नुहुन्न नि त। त्यसकारण जनताको पक्षमा हो कि सत्ताको पक्षमा हो? अब त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निर्णय दिनुपर्छ पारदर्शी ढङ्गले। हेर्नुहोस्, अब धोकाको राजनीति चल्नेवाला छैन। प्रचण्डजी र केपी ओलीजीबाट त जनतालाई पटक पटक धोका भएको छ भन्ने कुरा त जनताले भनिराखेका छन्, हामीले नभनौँला, हामीले त अझै पनि मौका दिन्छौँ। यदि राष्ट्रका पक्षमा इमान्दार भएर केपी ओली र प्रचण्डले मिलेर राजनीति गर्नुभयो भने हामी त अझै पनि बधाई नै दिन्छौँ, अझै पनि त्यो मौका दिन्छौँ। तर हामीलाई विश्वास छैन कि उहाँहरूले देशप्रति जिम्मेवार भएर, नागरिकप्रति जिम्मेवार भएर काम गर्नुहुनेछ र यो सरकारले देशको समृद्धि र विकासलाई संस्थागत गर्नेछ भनेर हामीलाई चाहिँ विश्वास छैन।
यो गठबन्धन, यो सरकारले जनताको हितमा कुनै काम गर्दैन अब त्यसो भए
गर्दैन, आफ्ना हितमा काम गर्छ, आफूलाई सुरक्षित राख्छ।
होइन। यो गठबन्धन जुन योभन्दा अगाडिको थियो नि काङ्ग्रेस माओवादीको, यो चाहिँ कहाँबाट यिनीहरूमा झगडा भएर टुटफुट भयो क्या? जुन देउवा प्रचण्डले त 10 वर्षसम्म हाम्रो गठबन्धन सहकार्य अगाडि बढिरहन्छ भनेर बाचा कसम खाइरहेका थिए, कहाँबाट सुरुवात भयो, कहाँबाट यो भयो गठबन्धन ब्रेक हुन?
होइन, यो त प्रचण्डले चाहिँ नि यो गठबन्धन 10 वर्ष चल्छ भन्नुभएको थिएन। प्रचण्ड त के छ भने आफ्नो अनुकूलता अनुसार चल्ने गठबन्धनलाई राख्नुहुन्छ, नभए गठबन्धन भत्काउनुहुन्छ। र प्रचण्डले आजै आफ्नो अभिव्यक्ति दिँदा एउटा कार्यक्रममा के भन्नुभएको छ भने म एउटा घेराभित्र परेँ होइन, र म यो राजनीतिको केन्द्रबिन्दु भएसम्म यो देशमा उथलपुथल भइरहेको छ, म त्यो घेराबन्दी तोडिराख्छु। र उहाँले के छ भने जब छोड्नुहुन्छ नि, हिजोसम्म त देउवा, शेरबहादुर देउवा एकदम महान राजनीतिज्ञ हो, यो देशको पिता हो, प्रजातन्त्रको पिता हो भनेर उहाँले भनिराख्नु भएको थियो। तर आज शेरबहादुर देउवाहरू चाहिँ अब प्रचण्डको परिभाषाभित्र गद्दार भए कि। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने हिजो 18 महिना मिलेर गरेका कामहरूको जिम्मा अब नेपाली काङ्ग्रेसले लिने कि नलिने? अब हामी गगन थापाहरूलाई सोध्न चाहन्छौँ कि त्यो 18 महिना र हिजो बालकुमारी हत्याकाण्डको जिम्मेवार चाहिँ नि नेपाली काङ्ग्रेस हो कि होइन त?
गगन थापाको त जित भयो त, यो गठबन्धन त उनी कुनै हालतमै नगर्ने, नस्वीकार्ने भनेर सुरुवातदेखि नै भनिरहेका हुन्। पछिल्लो समय काङ्ग्रेसका दुवै महामन्त्री गगन थापा, विश्व प्रकाशले त देउवालाई दबाब पनि दिइरहेका हुन्। भनेपछि त गगन थापाहरूको पनि जित भयो नि एक हिसाबले होइन पार्टीभित्र?
होइन होइन, उहाँहरूको जित चाहिँ के भयो भन्दा अब उहाँहरूले राजनीति गर्न पाउने, अब उहाँहरूले बोल्न पाउने कुरा चाहिँ बाँकी रहेको छ, त्यो बाँचेको छ, उहाँहरू सच्चिने कुरा चाहिँ बाँचेको छ। तर अगाडि 18 महिना माओवादी र काङ्ग्रेसका बिचमा र सबैभन्दा ठुलो लिडिङ पार्टी भनेको नेपाली काङ्ग्रेस हो नि त। अगाडि देशमा जे जे विध्वंसहरू भएका छन् नि, जुन हत्याकाण्डहरू भए, जुन सुनका तस्करीहरू भए, त्यसको जिम्मा नेपाली काङ्ग्रेसले पनि लिनुपर्छ। अहिलेको दलको नेतृत्व पनि इमान्दार छैन र अहिलेको सङ्घीयता पनि यो मुलुकले धान्न सक्दैन। त्यसकारण अवस्था र व्यवस्था दुइटै बदलाउँ भन्ने मूल मुद्दाका साथ देशभक्त र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। अब मुलुकको अगुवाई चाहिँ अब महाराजधिराज सरकारले गर्नुपर्छ भनेर हामीले भनिराखेको हो।
दाइ अलिक सानो।
त्यसकारण चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि हामीले के भनिराखेका छौँ भने अब राजा, सेना र नागरिक एक कितामा आएर यो देश चाहिँ जोगाउनु पर्छ भनेर अहिले दुर्गा प्रसाईजीले जुन एउटा महान अभियान चलाइराख्नु भएको छ, अहिले साँच्चै भन्नुपर्दा दुर्गा प्रसाईजी चाहिँ महात्मा गान्धीको दोस्रो अवतार हो भनेर हामीले चाहिँ भनिराखेका छौँ।
तर जुन महात्मा गान्धीको दोस्रो अवतार जनताका मुद्दा लिएर जुन सडकको मैदानमा सङ्घर्षमा छन् दुर्गा प्रसाई, स्वाभाविकै पनि हो, जताततै चियो चर्चाको पात्र, जुन चिया भट्टी, चिया पसलदेखि भट्टीदेखि चौतारी जहीँ तहीँ दुर्गाकै नाम सुनिन्छ, गुन्जिन्छ। तर यो गठबन्धन त दुर्गा प्रसाईलाई नै गलपासो हुने पनि अब होइन र?
होइन, यो गठबन्धनले दुर्गा प्रसाईलाई गलपासो गर्न सक्दैन। यो गठबन्धन आफ्ना कुसित मुरादहरू लिएर आएको छ, त्यो पुरा भयो भने यो चल्छ, नभए हामीलाई लाग्दैन यो गठबन्धन 6 महिनाभन्दा बढी चल्छ। यो गठबन्धन 6 महिना नै चल्दैन के।
यो घन्टे गठबन्धन हो यो।
किन भन्दा यो त इमान्दारहरूको बिचमा गठबन्धन भएको छैन नि। यो गठबन्धन त कस्तो भने धोकेबाजहरूका बिचमा भएको एउटा एग्रिमेन्टमा भएको चाहिँ नि गठबन्धन हो। हेर्नुहोस्, एउटा लिखित एग्रिमेन्ट भइराखेको छ नि।
कुकुर र बिरालोको भेट जस्तो होइन?
हेर्नुहोस् है, के छ भने हिजो भएको जुन गठबन्धनमा हिजोको सहमति हो नि, त्यो गठबन्धनको सहमति कसले तोड्यो त भन्दा फेरि पनि अहिलेको प्रधानमन्त्रीले तोडेको देखियो नि त। त्यो त नेपाली काङ्ग्रेसले तोडेको छैन। र नेपाली काङ्ग्रेस अहिले पनि सत्तामा कसरी टाँसिएको छ भन्दा अब हाम्रा मन्त्रीहरूले राजीनामा गर्नुहुन्न है भनेर भनेको छ। हेर्नुहोस्,
तर नि सर, जुन योभन्दा अगाडि दुर्गा प्रसाईले जुन एमाले ओलीप्रति जुन आक्रामक अभिव्यक्ति दिइरहेछन् नि, त्यो बिचमा त ओलीले पटक पटक बालुवाटार पुगेर प्रचण्डलाई दुर्गा प्रसाईलाई पक्रत हुन भनेर कति कन्भिन्स गरेको पात्र अहिले आफै सरकारको वरिपरि भइसकेपछि त दुर्गा प्रसाईलाई त स्वाभाविक कराप झाप पार्छन्, जेलमा सडाउँछन् भन्छन् नि जनताहरू।
होइन, सत्यको पक्षमा केही व्यवधान आउँछ। अहिले दुर्गा प्रसाईको पक्ष भनेको सत्यको पक्ष हो। अहिले दुर्गा प्रसाईको पक्ष भनेको देशको पक्षमा छ। अहिले दुर्गा प्रसाईको मुद्दा भनेको नागरिकको पक्षमा छ। अहिले दुर्गा प्रसाईको पक्ष भनेको देश जोड्ने पक्षमा छ। र गुमेका जुन पहिचानहरू हुन् मुलुकको, हिन्दू राष्ट्र र राष्ट्र संस्था भन्ने कुरा, त्यो मुद्दालाई बोकेर देशको इतिहासलाई संरक्षण गर्ने, देशको धर्म संस्कृतिलाई संरक्षण गर्ने बाटोमा त्यो अगाडि बढेको छ। त्यसकारण त्यो चाहिँ के छ भन्दा अहिले एकदम पाण्डवहरूको सेना चाहिँ सानो देखिएको थियो कि महाभारतको युद्धमा, तर युद्ध कसले जित्यो भन्दा फेरि पनि यो महाभारतको युद्ध, यो धर्म युद्ध दुर्गा प्रसाईको पाण्डव सेनाले जित्ने चाहिँ निश्चित देखिएको छ। त्यसकारण यिनीहरू डराएर के अहिले कहिले कुन गठबन्धन कहिले कुन गठबन्धन चाहिँ गर्ने प्रयास भइराखेको छ। तर यसको निकास के हो भन्दाखेरि हामीले भनेकै छौँ, प्रचण्डले आफ्नो पद सुरक्षित राख्नका लागि यदि भोलि देशका पक्षमा पनि निर्णय लिनु पर्यो भने प्रचण्ड डाइनामिक लिडर हो, अरूलाई थाङ्नामा सुताएर प्रचण्डले फेरि राजासँग पनि घाँटी जोड्न सक्ने अवस्था चाहिँ हामीले देखिराखेका।
जस्तो अघिल्लो पालि रबि लामिछानेले जुन फोहोरको थुप्रोमा हाम फाले सफा गर्नको लागि भने उनले सफा गर्न सकेनन्, चुके कानेर जनताहरूले आलोचना गरे। फेरि पनि त्यो आलोचनाका बावजुद सके त्यो आलोचनालाई बिर्सेर होला फोहोरमै हाम फालेका छन्, सफा गर्ने उद्देश्यले पनि होला। अन्तिममा छौँ, जाँदा जाँदै रबि लामिछानेलाई चाहिँ के मेसेज दिनुहुन्छ?
लाई एउटा उदाउँदो नेता भएका कारणले हामी के भन्छौँ भने यो पल्टको गठबन्धनको सरकारमा रबि लामिछाने सहभागी बन्नु हुँदैन। एकदम हामीले एउटा चाहिँ यो मित्रका लागि हामीले सल्लाह दिएको, यदि उहाँ अहिलेको गठबन्धन सरकारमा रविजी गृहमन्त्री बन्नुभयो भने रविजी डुब्नुहुन्छ, भोलिपल्टै उहाँलाई मुद्दा पनि पर्छन् र तपाईँको पार्टनर जीवी राईलाई खोज्ने जिम्मा चाहिँ रविजीलाई दिन्छन्। त्यो बेलामा रविजीले के गर्नुहुन्छ? त्यसकारण हामी रविजीलाई के भनिराखेका छौँ भने सरकारमा जानुपर्छ भने पनि रविजीभन्दा मुनि तहका मान्छेहरूलाई चाहिँ पठाउँदा हुन्छ, तर भर्सक राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर बसेर प्रतिपक्षको सशक्त भूमिकामा बस्यो भने मात्रै रविजीको लोकप्रियता अझ बढ्न सक्छ, रविजी भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसकारण त्यो गुन्जाइस रहेका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रविजीलाई पनि व्यक्तिगत रूपमा यो सरकारमा नजानका लागि म आजको यो दिनमा तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।